यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर प्रकाशशरण महत हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार।
डाक्टर साहब, अब यो सरकार गठन भएको 100 दिन पुरा भएको छ। सरकारको 100 दिनको अर्थात् मधुमासको समीक्षा कसरी गर्नुहुन्छ यतिखेर?
अब हेर्नुहोस्, अब धेरै आश्वासन विश्वास दिएर यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो बहुमतले निर्वाचित भयो, सरकार पनि बन्यो, धेरै अपेक्षाहरू पनि जनताले गरेका छन्। तर समग्रमा कतिपय कुराहरू भए जस्तो देखिए तापनि समग्रमा मलाई लाग्छ यसले सही दिशा पक्र्न सके जस्तो मलाई लाग्दैन।
किन?
जहाँसम्म अब सुशासनलाई ठुलो मुद्दा उहाँहरूले बनाउनु भएको थियो। सुशासन भनेको के हो भनेदेखि कानुनको अक्षरश पालना। जहाँ कानुनको अक्षरश पालना हुँदैन, सुशासनमा समस्या त्यहीँबाट सुरु हुन्छ। अहिले अब के देखिन्छ भने उहाँहरूले जे सोच्नुहुन्छ, सत्तामा बस्ने साथीहरू जे सोच्नुहुन्छ त्यो नै नेपाल र नेपाली जनताको लागि उत्कृष्ट हो। यदि त्यो सोचाइ कानुन नियम विधिसँग मेल खाएन भने पनि फरक पर्दैन भन्ने मानसिकता एउटा छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो समस्या चाहिँ आउने दिनमा बढ्दै जान्छ भन्ने मलाई लाग्छ। केही कुराहरू जुन उहाँहरूले यो जुन चाहिँ बागमती, विष्णुमती, यो काठमाडौँ उपत्यका बाहिर पनि अनाधिकृत बस्तीहरूलाई क्लिन गर्नुभयो, हटाउनु भयो। अब त्यसले चाहिँ त्यो सहरी वातावरण त्यसलाई चाहिँ मद्दत गर्ला। तर फेरि उनीहरूलाई जुन पुनर्स्थापना गर्ने जो साँचो मानेमा सुकुम्बासी छन्, घरबारविहीन छन्, त्यसको व्यवस्थापन चाहिँ उहाँहरूले गर्न सक्नु भएन। त्यहाँ हटाउनु पर्ने कुरा त विष्णुमती, बागमती लगायतको विभिन्न ठाउँमा त्यो जरुरी थियो, तर त्यसको चाहिँ वैकल्पिक व्यवस्था पनि सँगसँगै जरुरी थियो। त्यो पनि उहाँहरूले गर्न सक्नुभएको छैन। र समग्रमा यो पहिलाका दलहरूले खराब गरे र ती दलका नेताहरूको विरुद्ध हामीले कारवाहीलाई आधार भए पनि नभए पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता पनि प्रबल देखिन्छ। हामी कानुनको शासनमा विश्वास गर्छौँ, जसले चाहिँ कमजोरी गरेका छ, दुरुपयोग गरेका छ, कानुनको दायरामा आउनुपर्छ भन्ने कुरामा
डाक्टर साहब, बिचौलियामाथि धमाधम कारवाही होइन? बिचौलियामाथि कारवाही गर्नेदेखि लिएर मन्त्रालयको सङ्ख्या कटौतीदेखि लिएर संविधान संशोधनको बहसपत्र असारभित्र तयार पारिने नयाँ नयाँ कुराहरू त सरकारले गरिरहेछ नि त, होइन डाक्टर साहब?
अब ठिक छ। बिचौलियालाई अब जसले चाहिँ कानुन मिचिया छ, दुरुपयोग गरेका छ, भ्रष्टाचार भएको छ, त्यसमा संवैधानिक निकायहरू छन्, त्यसले चाहिँ आफ्नो काम पहिला पनि गरिराखेको छ, अहिले पनि उसले स्वतन्त्रपूर्वक गर्न पाउनुपर्छ। तर त्यसमै हास्य भइरहेको चाहिँ आभास पनि भइरहेको छ। त्यस कारण मलाई लाग्दछ जुन चाहिँ संयन्त्र संवैधानिक रूपमा चाहिँ बनेका छन् त्यसले चाहिँ स्वतन्त्र रूपमा काहीँ कतैको पनि प्रभाव बिना, त्यसमा चाहिँ एक्जिक्युटिभ ब्रान्चको पनि प्रभाव रहनु भएन। त्यस किसिमबाट त्यसले गर्न पायो भने सही किसिमको चाहिँ नतिजा आउँछ। होइन भनेदेखि अब आग्रह पूर्वाग्रहको आधारमा यो गर यो नगर भन्न थाल्यो भने त्यहाँबाट फेरि चाहिँ सुशासनमा कम्प्रोमाइज त्यहीँबाट चाहिँ सुरु हुन्छ। अब जस्तो चाहिँ अब अहिले चाहिँ संयन्त्रकै कुरा गर्ने हो भने अब हरेक मन्त्रीले चाहिँ अब चाहिँ सल्लाहकार पहिला यो जम्मै चाहिँ अब न्यूनतम सङ्ख्यामा रहन्थ्यो, त्यसमा पनि प्रश्न उठ्थ्यो।
हो।
तर अब अहिले चाहिँ ठुलो सङ्ख्यामा त्यस किसिमबाट चाहिँ भर्ती गर्ने जुन चाहिँ ब्युरोक्रेसी छ, प्रशासन तन्त्र छ, त्यसको ठाउँमा प्रतिस्थापन गर्ने किसिमबाट जुन आइरहेको छ, त्यो पनि राम्रो चाहिँ सङ्केत होइन। त्यसले चाहिँ जुन चाहिँ हाम्रो चाहिँ राज्य संयन्त्र छ त्यसलाई प्रभावकारी बनाउने, त्यहाँ कमी कमजोरी छ भने ती कमी कमजोरीलाई हटाउने त्यो चाहिँ बाटो जानुपर्छ, न कि त्यसलाई चाहिँ विस्थापन गरेर चाहिँ बाहिरबाट त्यसलाई चाहिँ आफू खुसी संयन्त्र चाहिँ बनाउने, त्यसले फेरि पनि यो सुशासनको पाटोलाई चाहिँ झन् कमजोर गर्छ। त्यस कारण सुशासनलाई नै मूल मुद्दा बनाएर उहाँहरू चाहिँ सत्तामा आउनुभएको, तर चाहिँ सुशासनको बाटोमा जसरी जानु पर्थ्यो त्यसरी चाहिँ जान छोडेर उहाँहरूले चाहिँ के छ भने अर्को बाटो पक्रिनु भयो। उहाँको नियत राम्रो होला, म राम्रो गर्छु, हामी यसरी गर्न सक्छौँ भन्ने लाग्यो होला, तर लागेर हुँदैन। त्यसले चाहिँ जुन चाहिँ तपाईँले चाहिँ संयन्त्रलाई एउटा चाहिँ विधि समेत संयन्त्रलाई विस्थापित गर्न थाल्नुहुन्छ, त्यसले चाहिँ तपाईँको अपेक्षा अनुसार चाहिँ परिणाम दिँदैन, बरु त्यसले चाहिँ उल्टो बाटोमा चाहिँ लान्छ। यसका प्रति चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
तर धेरैले भनिरहेका छन् नि अहिले होइन, सिंहदरबारभित्रको कार्य संस्कृतिमा पनि अलिकति परिवर्तन गर्न खोजिया छ, औपचारिक शैलीमा परिवर्तन छ।
त्यसै गरी चाहिँ यो
हिजो चाहिँ रिबन काट्नेदेखि लिएर उद्घाटनमा व्यापक हुन्थ्यो होइन, सरकारका प्रमुखहरू त्यतातर्फ अलिकति बढी ध्यान दिन्थे। विज्ञान र नवप्रवर्तन सहित कुराहरूमा र सेवा र प्रवाहमा चाहिँ सहजता गर्नेतर्फ सरकार अलिकति सकारात्मक भएतर्फ लागेको लाग्छ डाक्टर साहब।
अहिले मैले भने नि उहाँको आशय चाहिँ हामी राम्रो गर्न खोजिरहेछौँ भन्ने लागिराखेको होला होइन। अब त्यसमा चाहिँ उहाँहरूको इन्टेन्सन नै खराब छ भन्ने पनि म चाहन्न, तर के आशय चाहिँ खराब छ भन्ने कुरो होइन, होइन, आशय राम्रै गर्छु भनेर उहाँले गर्न खोजिरहनु भएको होला।
यसको शैली ठिक भएन भन्ने हो, शैली ठिक भएन भन्ने हो।
तर के हुन्छ भनेदेखि अब यो संयन्त्रलाई नै संयन्त्र ठिक छ भने त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ परिचालन गर्ने हो, तर चाहिँ त्यसको ठाउँमा अर्को संयन्त्र म चाहिँ खडा गर्छु भनेर चाहिँ परिणाम आउँदैन। रिबन काट्ने नकाट्ने भने नकाट्ने त्यो ठिक छ, त्यो केही कुरा भएन, देखावा धेरै गर्नु जरुरी छैन। तर चाहिँ त्यसले मात्र त्यो समस्याको समाधान हुँदैन नि त। ल हामीले यो गर्नु छोड्यौँ भनेर मात्र त्यो समस्या समाधान हुँदैन। त्यस हुनाले जति पनि अहिले चाहिँ कानुनको रिभ्यू भइरहेको छ, जहाँ चाहिँ सुधार गर्नुपर्छ त्यो ठिक छ, तर अब त्यसलाई पनि हामीले अध्यादेशको बाटो पक्र्यौँ होइन, त्यसको सट्टा चाहिँ बृहत छलफलबाट संसदको चाहिँ गहन सहभागितामा त्यो कुरा अगाडि बढ्यो भने धेरैको आँखा त्यहाँ परिसकेपछि अनि कहाँ कमी कमजोरी रहेछ भन्ने कुरा चाहिँ पत्ता लगाउन गाह्रो हुन्छ।
हो।
कहीँ एउटा चाहिँ कुनामा बसेर यो कुरो चाहिँ ठिक छ भनेर चाहिँ बनेको कानुनी प्रस्तावले के हुन्छ भने त्यहाँ चाहिँ कमी कमजोरी हुन सक्दछ, कतिपय कुराहरू चाहिँ ओभरलुक भएको हुन सक्दछ। अहिले चाहिँ ट्राफिककै कुरामा कतिपय प्रस्तावित कुरा चाहिँ अस्वाभाविक किसिमको चाहिँ प्रस्तावहरू आएको छ भन्ने कुरा आइराखेको छ। अब त्यो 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 किसिमको तपाईँले चाहिँ लागू गर्न खोज्नुभयो भने त्यो सम्भव हुँदैन, त्यो स्वाभाविक हुन्छ। त्यसलाई चाहिँ एउटा चाहिँ सही व्यवहारिक किसिमबाट चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसकारण यी कुराहरूमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। त्यसै गरेर अब देश अब संविधान संशोधनकै कुरा गर्ने हो।
होइन, संविधान संशोधनको मुद्दामा पनि त सरकार अगाडि गइरहेछ नि। अब रासोपाले त भनिसकेको छ प्रदेश संरचना खारेज गर्ने, अब गैरदलीय बनाउने स्थानीय तहलाई।
अब संविधान संशोधनको विषयमा पनि जुन उहाँले चाहिँ आफ्नो सल्लाहकारलाई त्यसको चाहिँ प्रमुख बनाउनु भएको छ होइन।
हो।
अब यो संविधान भन्ने चाहिँ गम्भीर विषय हो, त्यसमा चाहिँ एउटा विज्ञता पनि चाहिन्छ, त्यसमा चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले जसले चाहिँ एउटा लामो सङ्घर्षबाट एउटा चाहिँ संविधान बनाएका छन् उनीहरूको अनुभवका कुराहरू पनि छ, उनीहरूलाई विश्वासमा लिने कुरा पनि छ, आम जनताबाट पनि इनपुट लिने कुरा छ। त्यसको लागि त त्यही हैसियतको चाहिँ सरकारले चाहिँ संयन्त्र बनाउनु पऱ्यो नि त, त्यसलाई चाहिँ एउटा चाहिँ परिणाममा पुर्याउने हो भने त त्यो किसिमको देखिँदैन। त्यसो हुनाले अब संविधान संशोधनको विषय महत्त्वपूर्ण हो, आवश्यक छ, रिभ्यू हुन जरुरी छ, तर चाहिँ त्यसलाई चाहिँ एउटा परिणाममा कसरी पुर्याउने भन्दा त सबैको सहयोगको आवश्यकता छ र त्यो ठिक ठिक संयन्त्र त्यसको लागि आवश्यक छ, जसले गर्दा सबैले त्यसलाई विश्वास गर्न सकौँ, सरकार चाहिँ गम्भीर छ भन्ने कुरा चाहिँ हुन सकोस्। त्यतातर्फ चाहिँ सरकारको ध्यान दिनु जरुरी छ।
अब रासोपाले भन्यो क्या डाक्टर साहब, अब चाहिँ यो सङ्घीयता निकै ठुलो गाह्रो भयो, प्रदेश संरचना अलिकति भारी भयो देशका लागि होइन। अब प्रदेश संरचनालाई चाहिँ अब अलिकति रिफर्म गरौँ, सकेसम्म यसलाई चाहिँ खारेज गरौँ र स्थानीय तहलाई गैरदलीय बनाऊ र सरकार प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्छ अब देश चाहिँ, त्यसले चाहिँ सुशासन ल्याउँछ भन्ने उहाँहरूको एउटा प्रस्ताव छ क्या अस्तिको महाधिवेशनबाट। के लाग्यो यहाँलाई?
यद्यपि अब यो जुन चाहिँ सात प्रदेशको संरचना छ, सङ्घीय संरचना छ, त्यसमा समस्याहरू छन्। यद्यपि कतिपय समस्याहरू जुन अधिकार चाहिँ संविधानले व्यवस्था गरेको छ त्यो कार्यान्वयन नगर्दा पनि आएका समस्याहरू छन्।
हो
कतिपय समस्याहरू चाहिँ त्यहाँ चाहिँ जुन एउटा गम्भीरता हुनुपर्ने हो, जस्तो चाहिँ अहिले चाहिँ बजेटहरू विभिन्न चाहिँ प्रदेशहरूले जारी गरिराखेका छन्। धेरै ठाउँमा हचुवाको भरमा चाहिँ प्रस्ताव गर्ने, जसको हातमा पर्यो उसैले चाहिँ आफू खुसी गर्ने, कमसेकम केन्द्रमा एउटा चाहिँ सिस्टम न्यूनतम बस्न थालेको छ।
हो
तर चाहिँ प्रदेशमा त्यो सिस्टम बस्नु नसक्दाखेरि त्यसको चाहिँ सदुपयोग राम्रो हुन सकेको छैन। त्यस कारण चाहिँ प्रदेशहरूमा समस्या छ, तर चाहिँ समस्या त छ, तर त्यसको चाहिँ पुरै अहिले चाहिँ खारेज गर्ने बाटोमा गएर समस्या समाधान हुन्छ कि त्यसले फेरि चाहिँ बल्झिन सक्छ, त्यतातर्फ पनि हामी गम्भीर हुनुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ के छ भनेदेखि अब उहाँहरूले हामी यो चाहन्छौँ भन्नुभन्दा पनि व्यवहारिक रूपमा फन्डामेन्टल्ली कहाँ चाहिँ समस्या छ, आधारभूत रूपमा यो संरचनामै समस्या छ कि त्यहाँ अरू कारण छ कि भन्ने बारेमा अलिक बृहत छलफल गर्नु पर्यो, त्यसबाट निष्कर्ष निकाल्नु पर्यो।
हो।
यसमा समस्या छैन भन्ने कुरो छैन, समस्या छ, कतिपयले यो आवश्यक छैन भन्ने प्रश्न पनि पहिलादेखि नै उठाइ पनि राखेका छन्। तर यो आवश्यक छ छैन या छ भनेदेखि कुन किसिमबाट यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ या छैन भने के गर्नुपर्छ भन्ने कुरालाई अलिकति बृहत्तर छलफलको आवश्यकता पर्छ।
अब डाक्टर साहब एउटा कुरा गरौँ, अब पार्टीभित्रको नेपाली कङ्ग्रेस पनि अब एक ढिक्का कसरी बन्ने भन्ने खालको एउटा रस्साकसी पनि छ। अब 5 दिनभित्र निर्णय लिन संस्थापनलाई अल्टिमेटम दिनुभएको हो डाक्टर साहब?
त्यस्तो अल्टिमेटम भन्दा पनि हामी चाहिँ पार्टीको बृहत्तर एकता होस् भन्ने चाहन्छौँ। विशेष अधिवेशन सबैको सहभागितामा भएको होइन, सबैको सहभागिता नभएको हुनाले त्यो चाहिँ विशेष अधिवेशनबाट निर्वाचित नेतृत्वले जो चाहिँ सहभागी भएनन् ठुलो सङ्ख्यामा, बहुमत सङ्ख्यामा, उनीहरू त्यो पक्षलाई पनि यो विश्वासमा लिएर 15औं महाधिवेशन निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता गर्न जरुरी छ। अब त्यो नगरिकन होइन हामी आफू खुसी चाहिँ अधिवेशन गर्छौँ, आए आऊ नआए नआऊ भन्ने बाटो अख्तियार गर्यो भने यसले चाहिँ पार्टीमा चाहिँ थप समस्या ल्याउँछ, जटिलता बढ्छ। अहिले जुन चुनौतीपूर्ण अवस्थाबाट नेपाली काङ्ग्रेस पार्टी गुज्रेको छ त्यो चुनौती थपिन्छ। त्यस कारण त्यो मैले त नवीकरण गरिसकेको छु।
क्रियाशील अद्यावधि गर्नुभयो डाक्टर साहबले? क्रियाशील सदस्यता
मैले पार्टीको चाहिँ सदस्य छैन, अद्यावधि भने के हो त्यसको डेफिनेसनै मैले बुझेको छैन।
तर अहिले अध्यावधिको समय सीमा थियो नि त होइन, अध्यावधि गर्नु पर्ने।
किनभने पार्टीको सक्रिय सदस्य जो पहिलेदेखि थिए त्यसको नवीकरण हुन्छ, नवीकरण हामीले गरिसकेका छौँ। उहाँले अद्यावधिलाई चाहिँ डिजिटल गर्ने रूपमा भन्नुभएको छ। डिजिटल गर्न हाम्रो कुनै आपत्ति छैन, तर जसले नवीकरण गरिसकेका छ सबैको डिजिटल गर्नुहोस् भन्ने हाम्रो चाहिँ भनाइ छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ फेरि डिजिटल गर्न आफै चाहिँ प्रस्तुत हुनु भएन भने, आफूले भन्नु भएन भने तपाईँहरू चाहिँ काङ्ग्रेस रहनुहुन्न भन्ने जस्तो त्यो चाहिँ गलत हो, त्यो गलत हो, त्यो त गलत हो।
होइन, महाधिवेशनमा त सहभागितै रहँदैन क्रियाशील सदस्यता अद्यावधिक नगरेकाहरूलाई।
किनभने त्यस्तो कुनै व्यवस्था छैन हाम्रो चाहिँ विधानमा, हाम्रो चाहिँ परम्परामा पनि विधानमा पनि कि नवीकरण गरिसकेको लागि तिमीहरू नवीकरण चाहिँ अब सक्रिय सदस्य रहेनौ भन्न मिल्दैन। किनभने दस्तुर तिरिकन हामीले नवीकरण गरिसकेका छ भने त्यसलाई चाहिँ कुन सिस्टममा राख्ने हो, कसरी चाहिँ डेटा मेन्टेन गर्नुपर्ने हो, कसरी डिजिटल गर्नुपर्ने हो भन्ने कुरा उहाँहरूको जिम्मेवारी हो। त्यस कारण त्यो जिम्मेवारी उहाँहरूले चाहिँ पुरा गर्नुपर्छ। अहिले चाहिँ उहाँहरूले आफू खुसी जसलाई गर्न पर्यो मन लाग्यो त्यसको चाहिँ अब वडासँग पनि सोधे अवस्था छैन, जिल्लासँग पनि सोधे अवस्था छैन, गरिरहनु भएको छ।
ए
कतिलाई चाहिँ तिमीहरू चाहिँ आएन हौ, त्यस कारण चाहिँ तिमीहरू हुँदैन भन्नु भएको छ।
ए
जबकि नवीकरण गरेको चाहिँ डेटा छ, त्यो डेटालाई हेरेर होइन, त्यो फारम हेरेर उहाँहरूले सबैको डिजिटल गर्नुपर्ने कुराहरू चाहिँ सबैको गर्नुपर्छ।
के छ अब यो राष्ट्रिय भेला गर्ने बारे पनि के निर्णय गर्ने तयारी हो तपाईँहरूको?
त्यसको लागि चाहिँ होइन, यसमा यस्तो हो, भेला त हाम्रो प्रदेशहरूमा पनि भयो, राष्ट्रिय भेलामा पनि हुनसक्छ, तर अहिले चाहिँ कहिले कसरी भन्ने चाहिँ भएको छैन। र हामी के चाहन्छौँ भनेदेखि
तर अन्तिम तयारी छ भन्ने आइरहेछ नि त होइन, राष्ट्रिय भेला गर्ने?
हुनसक्छ, भेला हुनसक्छ, तर मूल कुरा के हो भने हामी के चाहन्छौँ भने 15औं महाधिवेशन निष्पक्ष होस्, निष्पक्ष हुनको लागि एउटा साझा संयन्त्र बनोस्, सहमतिको संयन्त्र बनोस्, त्यसले मात्रै 15औं अधिवेशन निष्पक्ष हुने सुनिश्चितता हुन्छ, होइन भने त्यो निष्पक्ष हुन सक्दैन। त्यसो हुनाले चाहिँ निष्पक्षता हुने सुनिश्चितता गर्न पनि अहिलेको नेतृत्व तयार नहुनु भनेको चाहिँ उहाँहरू चाहिँ यो लेभल प्लेइङ फिल्ड सबैलाई चाहिँ बराबरी रूपमा निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट अधिवेशन गर्न चाहनुहुन्न भन्ने चाहिँ सन्देश जान्छ। र हामीले चाहिँ धेरै अरू कुरा केही भने पनि छैन। क्रियाशील सदस्यताको चाहिँ जसले नवीकरण गरेका छ तिनीहरूको स्वत डिजिटल गरोस् या चाहिँ अद्यावधि भन्नुहोस् के होस्, त्यसमा चाहिँ यो नभनियोस्, जो पार्टी छोड्या बाहेक अरू सबैलाई चाहिँ गरियोस् र यो निष्पक्ष अधिवेशन सम्पन्न गर्नुको लागि, 15औं अधिवेशन सम्पन्न गर्नको लागि एउटा चाहिँ साझा सहमतिको संयन्त्र बन्नु पर्यो, जसले चाहिँ क्रियाशील सदस्यता, विधान संशोधन, निर्वाचन प्रक्रिया अगाडि बढाउने लगायतका कुरामा चाहिँ उनीहरूलाई अधिकार सहित निर्णय गर्ने अधिकार सहित त्यो संयन्त्रलाई अधिकार दिइयोस् र त्यसमा सहमति गरियोस्।
हो।
त्यसमा चाहिँ एक दिनमै अहिलेको नेतृत्वले चाहिँ यसलाई चाहिँ टुङ्गाउन चाह्यो भने एक दिनमै टुङ्गिन्छ, कुनै ठुलो कुरै छैन। अहिले हामीले यो पद चाहियो, यति प्रतिशत चाहियो भन्ने कुरा पनि छैन। खालि 15औं महाधिवेशन निष्पक्ष गर्नको लागि साझा सहमतिको संयन्त्र चाहियो हामीले भनेका छौँ। तर चाहिँ त्यही गर्न पनि उहाँहरू तयार नभइरहेको अवस्था चाहिँ विडम्बनापूर्ण कुरा हो। यसले चाहिँ आउने दिनमा पार्टी जनसमस्यामा पर्छ र अप्ठ्यारो पर्छ।
होइन, अब डाक्टर साहब जाँदा जाँदा एउटा कुरा के बताउनुहोस् भने संवैधानिक अङ्गहरूले चाहिँ वैधानिकता दिइसकेको अवस्थामा विशेष महाधिवेशन होइन, बहुमत सदस्यहरूले विशेष महाधिवेशन गरिसकेको अवस्थामा अब तपाईँहरूले पनि त न्यु खोजेर बस्नु भएन नि त।
पहिला कुरो हेर्नुहोस्, बीपी कोइरालाको पालादेखि यी सबै पक्षसँग यो त बृहत पार्टी हो, विभिन्न पिँढी जोडिया छ, धेरै ठुलो लगानी छ, सबैलाई सल्लाह गरेर विश्वासमा लिएर अधिवेशन प्रक्रिया चाहिँ अगाडि बढाइन्थ्यो। भनेपछि त अहिले त विशेष अधिवेशन त सबैले भाग, बहुमत सङ्ख्याले भागै लिएको थिएन। अहिले चाहिँ प्राविधिक रूपमा उहाँहरूलाई चाहिँ मान्यता चाहिँ अदालतले चाहिँ निर्वाचन आयोगले दिए तापनि वास्तविकता के हो भने बहुमत प्रतिनिधिहरूले भाग लिएका थिएनन्। अब सबैले सहभागी भएर चाहिँ बनेको कमिटीको नेतृत्वले फेरि अधिवेशन गर्दा त त्यहाँ चाहिँ सबै पक्षलाई मिलाउने, सबैको चाहिँ त्यहाँ प्रतिनिधिको पक्षको कति राख्ने भनेर टुङ्गो नलागिकन अधिवेशन प्रक्रिया नै अगाडि बढ्दैन थियो। चाहे चाहिँ शेरबहादुरजी हुँदा होस्, चाहे चाहिँ सुशील कोइराला, गिरिजाबाबु किशनजी जोसुकै हुँदाखेरि पनि त्यो थियो भने अहिले त बहुमत सङ्ख्याले भागै नलिएको विशेष अधिवेशन आएको नेतृत्वले अरू बाहिर थिए। अब उनीहरूलाई चाहिँ केही पनि एउटा चाहिँ के छ भने निष्पक्षता सुनिश्चित गर्ने चाहिँ कुनै पनि काम नगरिकन अनिखेर हामी गर्छौँ, आए आओ नआए नआऊ भन्नु मिल्छ त? त्यो त ठिक भएन नि। त्यो त त्यसरी पनि
होइन, अब यदि क्रियाशील सदस्यता अद्यावधिक नगर्ने, त्यो नभइसके पछाडि चाहिँ 15
यो नवीकरण गरेका छन्, सो त सबैको चाहिँ अद्यावधि हुनु पर्यो भने हामीले अद्यावधि
होइन, तर अब संस्थापनले त्यो मानिरहेको छैन नि त, गगन थापाजीहरूले त्यो मानिरहनु।
अब राख्न चाहँदैन पार्टीमा। हामी जे चाहन्छौँ त्यही अनुसार चाहिँ यो चल्छ, हामी जे बोल्छौँ त्यही विधान हो। अब अहिले जसरी चाहिँ अब अब राष्ट्रिय स्वतन्त्र पार्टी रविजी अथवा बालेनजीले सरकार, अब उहाँले जे चाहनुहुन्छ, जसरी चाहनुहुन्छ त्यसरी त्यही नै राम्रो, त्यही नै असल हो देशको लागि पनि जनताको लागि पनि भनेर चाहिँ उहाँहरूले चाहिँ वान म्यान सो जस्तो चाहिँ जसरी चलाइरहनु खोज्नु भएको छ। अब नेपाली काङ्ग्रेसमा नि हामी त्यसरी चलाउन चाहन्छौँ, त्यही मोडलमा जान चाहन्छौँ भन्ने कुरा हुन्छ त्यसले त।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।